पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा रहेको गन्धर्व बस्तीमा गन्धर्व जाति, संगीत तथा कलाका बारेमा चर्चा गरिएको छ। सामाजिक विकास कार्यालय कास्कीको आयोजनामा अल्पसंख्यक, सीमान्तकृत र लोपोन्मुख जाति समुदाय गन्धर्व जातिको आर्थिक सशक्तिकरण तथा सचेतना अभिवृद्धि कार्यक्रममा गन्धर्व जाति, संगीत तथा कलाको बारेमा चर्चा गरिएको हो। वक्ताहरूले गन्धर्व जातिको भाषा विकास भए पनि बाहिर ल्याउन नसकेको दुखेसो पोखेका छन्। कार्यक्रम उद्घाटन गर्दै गण्डकी प्रदेश सामाजिक विकास तथा युवा खेलकुद मन्त्री बिन्दु कुमार थापाले गण्डकीलाई प्रकृति तथा संस्कृतिको धनी प्रदेशका रूपमा चिनाउँदै संस्कृति राष्ट्रको सम्पत्ति भएकोले त्यसलाई बचाउनु पर्ने औँल्याएका छन्। उनले गन्धर्व समुदायमा रहेका समस्या समाधान गर्न प्रदेश सरकार लागि पर्ने विश्वास दिलाउँदै गन्धर्व जातिको पुर्ख्यौली पेसा सङ्कटमा परेको प्रति चिन्ता व्यक्त गरेका छन्। मन्त्री थापाले सारङ्गी बजाउन महिला पनि अग्रसर हुनुपर्ने भन्दै अनुज पुस्तालाई सिप सिकाएर संस्कृति बचाउन खोजिनु महत्त्वपूर्ण भएको धारणा व्यक्त गरे।
विशेष गरेर हामीले मन्त्रालयले यो अल्पसंख्यक चाहिँ जातिहरूको चाहिँ उनीहरूको उत्थानको लागि, उनीहरूको चाहिँ जीविकोपार्जनको लागि उनीहरूलाई सिपहरू सिकाएर उनीहरूको पुर्ख्यौली पेसालाई चाहिँ जगेर्ना गर्ने, संरक्षण गर्ने र आत्मनिर्भर बनाउने तर्फ पनि यसको लक्ष्य रहेको कुरा म यहाँनिर राख्न चाहन्छु। र अब यो तपाईँहरूको पुर्ख्यौली पेसा जुन छ त्यो एउटा पहिचान पनि हो तपाईँहरूको। अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले तपाईँहरूले यो सारङ्गी सिकाउनको लागि सानो सानो बाबुहरूलाई पनि एउटा अगाडि बढाइराख्नु भएको छ। मेरो घरमा पनि आएर उहाँहरूले सानसानो बाबुहरूले पनि सारङ्गी चाहिँ बजाएर एकदमै हामीलाई चाहिँ मन्त्रमुग्ध बनाउनु भएको थियो र त्यतिखेर पनि मैले एप्रिसिएट गरेको थिएँ र आज पनि हामीले त्यो चाहिँ बाबुहरूबाट त्यति सानो उमेरमै तपाईँहरूले आफ्नो पेसातर्फ एउटा आफ्नो संस्कृतिलाई, परम्परालाई चाहिँ धान्ने हिसाबबाट तपाईँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो मन्त्रालय अन्तर्गत सिप विकास तालिम केन्द्र पनि रहेको छ। यो ड्याम साइडमा हाम्रो कार्यालय छ। त्यहाँ विभिन्न 19 थरीको चाहिँ सिपहरू चाहिँ हामीले सिकाउँछौँ। यो वर्षसम्म हामीले यो 15 दिनबाट, एक हप्ता 15 दिनबाट 45 दिनसम्मको कार्यक्रमहरूको तालिमहरू हामीले दिइराखेका थियौँ भने अबको नयाँ बजेटमा 390 घन्टा अथवा 3 महिनासम्मको तालिम हामीले निःशुल्क तालिम दिन्छौँ र खाजा खर्च बापत पनि केही रकम हामीले दिने गरेका छौँ। अब त्यसमा कपाल काट्ने सम्बन्धी हुनसक्छ, इलेक्ट्रिसियन, प्लम्बिङ, अब यो कपडाहरू सिलाउनेदेखि लिएर धेरै खालको डकर्मी सिकर्मी सम्बन्धीको तालिमहरू हामीले दिइरहेका छौँ। त्यो खालको तालिमहरू पनि तपाईँहरूलाई त्यहाँ भएका तालिमहरू उपयुक्त हुन्छ भने त्यो पनि गर्न सकिन्छ र तपाईँहरूको मागको आधारमा, जस्तो तपाईँहरूको आफ्नो जाति, आफ्नो धर्म संस्कार अनुसारको, तपाईँहरूको पेसा अनुसारकै छुट्टै खालको चाहिँ तपाईँहरूलाई सिप तालिम चाहियो भनेदेखि त्यो मागको आधारमा तालिमहरू पनि हामी दिने गर्छौँ। 3 महिनाको तालिम हुन्छ र त्यो तालिम लिइसकेपछि तपाईँहरूलाई प्रमाणपत्र हामी दिन्छौँ र त्यो प्रमाणपत्र लिइसकेपछि हाम्रो चाहना चाहिँ सकेसम्म स्वदेशमै बसेर केही काम गर्नुहोस् भन्ने हो र हामीले ब्याजमा अनुदान दिने र सिड मनी दिने, त्यहाँ तालिम गरेर नेपालमै बस्छु र केही काम गर्छु भन्नेहरूको लागि केही सिड मनी पनि हामी दिन्छौँ भनेदेखि र यो ब्याजमा पनि अनुदान दिनको लागि चाहिँ अहिलेको नयाँ बजेटमा हामीले यो म आइसकेपछि यो नयाँ खालको कार्यक्रम हामीले ल्याउन लागेका छौँ। अब यो साउनबाट लागू हुन्छ र त्यसमा पनि तपाईँहरू इन्भल्भ हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रमको सहजकर्ता समेत रहेका प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेले गण्डकीको संस्कृतिले नेपालको ठूलो हिस्सा ओगट्ने दावी गर्दै त्यसमा गन्धर्व समुदायको महत्त्वपूर्ण भूमिका रहेको चर्चा गरे।
गन्धर्व जातिको भाषा विकास भए पनि विभिन्न कारणले त्यसलाई बाहिर ल्याउन नसकिएको उनको भनाइ छ।
केही वर्ष पहिले 44-45 सालमा गन्धर्वको संस्कृतिको बारेमा म हिँडिराखेको थिएँ यसको संरक्षणको निम्ति 44-45 सालबाट, र यसलाई बचाउनको निम्ति प्रयत्न गर्ने सिलसिलामा एउटा उदाहरण सामाजिक विकास मन्त्रालयले आज यो कार्यक्रम गरेर जसरी उत्प्रेरित गर्ने प्रयत्न गर्यो, यसको निम्ति सामाजिक विकास कार्यालय र साथसाथै सामाजिक विकास मन्त्री र मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र गण्डकी प्रदेशको यो अलिकति पछाडि परेको यो जाति, यो समुदायको संस्कृतिको समुन्नतिको निम्ति जुन प्रयत्न भयो, यो जस्तै अन्य जातिको पनि भएको मैले सुनेको छु, देखेको छु। पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु सामाजिक विकास मन्त्रीप्रति र सामाजिक विकास मन्त्रालयप्रति। हामीले राम्रो कामको प्रशंसा गरेनौँ, हामीले नराम्रो कामको चाहिँ उत्खनन गर्ने र त्यसलाई वितण्डा मचाइदिने काम गरेका छौँ यो देशमा। म देख्छु कहाँ कहाँ नराम्रो पाटो छ त्यसको उत्खनन गर्ने, कहाँ राम्रो पाटो छ त्यसको उजागर नगर्ने परिपाटी छ। आज सामाजिक विकास मन्त्रालयले गन्धर्व संस्कृतिको समुन्नतिको निम्ति, गन्धर्वहरूको आर्थिक विकासको निम्ति जुन प्रयत्न गरेको छ, यसप्रति मुक्त कण्ठले प्रशंसा गर्दै र खिमबहादुरजीले जमानामा गाएको गीत म रामबजारमा 44-45 सालमा खिमबहादुर दाई यहाँ हुनुहुन्छ, उहाँका हजारौँ विद्यार्थीहरू देश विदेशमा छन्। आज झलकमान गन्धर्वपछि खिमबहादुर गन्धर्वलाई हामीले जीवित देखेका छौँ। एकपटक उहाँले गाएका गीत, उहाँले गाएको बिलावल राग, धनश्री राग, मालश्री राग लगायतका रागका साथसाथै आफैले सिर्जना गरेका गीतहरू, बरु आफै मरिदिन्छु भनेर गाएका गीतहरू मेरो मानस पटलमा, मेरो हृदय पटलमा अहिले पनि जीवित छन्। तल बस्नु माथि बस्नु ठुलो कुरो होइन। तपाईँ 95-90 वर्षको वृद्ध हामी सबैको प्रतिनिधि हो। तपाईँलाई हामीले तलबाट माथिबाट सम्मान गर्न चाहन्छौँ। एकपटक सबैले ताली पिटेर खिमबहादुर दाईलाई चाहिँ सम्मान गरौँ। पहिलो संस्कृतिको संरक्षणको निम्ति राम्रो काम गर्नेलाई यसरी नै हामीले प्रशंसा गर्नुपर्छ, यसरी नै पुरस्कृत गर्नुपर्छ। यस्तो भयो भने संस्कृतिको र सङ्गीतको संरक्षण हुन्छ। र आज अब धेरै झलकमान गन्धर्व जन्माउने, धेरै खिमबहादुर गन्धर्व जन्माउने सङ्कल्पका साथ आज हामीले गोष्ठी गर्छौँ, प्रशिक्षण गर्छौँ, प्रशिक्षित हुन्छौँ। नकारात्मक कुरा बोल्दैनौँ, राम्रा राम्रा कुरा बोलेर हामीले गन्धर्व संस्कृतिलाई बचाउने सरकारको, प्रदेश सरकारको जुन अभियान हो त्यसमा सङ्कल्पका साथ यो महायज्ञमा कर्ता हुन्छौँ।
सामाजिक विकास कार्यालय कास्कीका प्रमुख राजेन्द्र प्रसाद पौडेलले कार्यक्रमबाट फाइदा लिन गन्धर्व समुदायलाई आग्रह गर्दै खिमबहादुर गन्धर्व समुदायको जिउँदो इतिहास रहेको स्पष्ट पारे।
मैले मन्त्रीज्यूसँग सल्लाह माग्दा मन्त्रीज्यूले त्यहाँ बाटुले चौरमा लगेर त्यहाँ गन्धर्व जातिकोमा गर्नुहोस् न भन्ने कुरो मलाई स्पेसल आदेश पनि माननीय मन्त्रीज्यूले दिनुभएकै हो। र मैले अरू ठाउँमा यो कार्यक्रम गर्न पनि सकिन्थ्यो। माननीय मन्त्रीज्यूको आदेशअनुसार यो कार्यक्रम हामीले यहाँ आज सञ्चालन गर्न गइरहेका छौँ। र यस कार्यक्रममा आज हामी प्राध्यापक कुसमाखर, डाक्टर कुसमाखर नेउपानेज्यूद्वारा हजुरहरूको इतिहास, गन्धर्वको इतिहास कस्तो थियो, गन्धर्वले चाहिँ कसरी चाहिँ यो बाजाको उत्पत्ति भएको थियो, त्यसदेखि लिएर अहिलेसम्म हालको अवस्थासम्म के भएको छ र संविधानमा कानुनमा हजुरहरूको जातिप्रति के छ, के चाहिँ नि भन्नु पऱ्यो छुट्याइएको छ, के के चाहिँ सुविधा दिइएको छ भन्ने कुराहरूको क्लास लिनुहुनेछ भने त्यसपछि हाम्रो यहाँ अलिकति तल एउटा हल छ, त्यहाँ हाम्रो चाहिँ के अरे यो सारङ्गी बाजा बजाउने एकजना प्रशिक्षक सर हुनुहुन्छ, उहाँले त्यहाँ गएर सिकाउँदै हुनुहुन्छ। त्यो पनि हामीले माननीय मन्त्रीज्यूलाई लगेर अहिले अवलोकन गराउनेछौँ। त्यसपछि हाम्रो सारङ्गी बजाउन हाम्रा भाइहरूले अघि नै कति राम्रो चाहिँ सारङ्गी बजाउनु भयो, अझ अरूलाई पनि सिकाउनलाई हामीले सारङ्गीको चाहिँ तालिम पनि, सारङ्गी बजाउने तालिम र मादल बजाउने तालिम पनि गर्नेछौँ। यो कार्यक्रम 2 दिनसम्म चल्नेछ।
र मैले अब हाम्रो खिमबहादुर गलबन्द जुन चाहिँ हाम्रो जिउँदो इतिहास हुनुहुन्छ उहाँलाई पनि मैले सम्झन चाहेँ र बाबुहरूले हाम्रो चाहिँ आमा समूहले राम्रो चाहिँ प्रस्तुति गरेर जानुभयो। हाम्रो मन्त्रीज्यू पनि त्यस कार्यक्रमबाट बहुत खुसी भएको मैले अनुभूति लिएको छु।
कार्यक्रम बीच नेपाल गन्धर्व समुदाय विकास केन्द्रका सल्लाहकार द्वय हर्क गायक र बलराम गायकले पनि बोलेका थिए। उनीहरूले गन्धर्व समुदाय आर्थिक रूपमा पछाडि परेको सुनाउँदै सङ्ग्रहालय निर्माणमा पछिल्लो पटक कतैबाट सहयोग प्राप्त नभएको दुखेसो पोखेका छन्। गन्धर्व जातिलाई अल्पसंख्यकमा राखे पनि दलित समुदायमा राख्न नहुने उनीहरूको भनाइ छ।
कार्यक्रम चाहिँ यो अल्पसंख्यक तथा सिमान्तकृत लोपोन्मुख जातिहरूको बारेमा एउटा गन्धर्व जातिहरूलाई छानेर आज यहाँ पोखरा महानगरपालिका वडा नम्बर 16मा यो कार्यक्रम गर्दै गर्दाखेरि केही प्रतिवेदनहरू मैले पनि यस अवस्थामा केही कुरा गर्नुपर्छ कि भन्ने लाग्यो। र किन भन्दाखेरि पनि हाम्रो प्रोफेसर जुन कि हाम्रो गन्धर्व समुदायको बारेमा आजका हाम्रा प्रशिक्षक एवं गुरु डाक्टर कुसुमाकरज्यू पनि स्वयं यहाँ आउनुभएको हुनाले मैले केही कुराहरू राख्ने जमर्को गरेँ। त्यसमा केही भएमा चाहिँ क्षमा याचना पहिले नै माग्न चाहन्छु, किन भन्दा म गन्धर्व जातिको भए पनि मभन्दा धेरै, हामीभन्दा पनि धेरै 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 बुझ्नुभएको हाम्रो आदरणीय प्रोफेसर यहीँ हुनुभएको हुनाले पनि र मैले अहिले तत्कालै यो हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 16मा अवस्थित यो गन्धर्व टोलमा चाहिँ हाम्रो टोटल जनसङ्ख्या घरधुरी चाहिँ 58 घरधुरी र टोटल जनसङ्ख्या 283 र यसमा पनि तपाईँको फिमेल चाहिँ 142, मेल 141 गरेर हामीहरूको चाहिँ यहाँ शैक्षिक अवस्था चाहिँ पहिलाको भन्दा अति राम्रो भएको, लगभग 31-32% चाहिँ भन्दा पनि धेरै माथि गइसकेको र यसमा पनि हाम्रो विभिन्न जागिरी गर्ने क्रमहरूमा भयो सबै देखि लिएर सबै एउटा चाहिँ डाटा जस्तो मैले बनाएको थिएँ। यसमा हाम्रो अधिकांश चाहिँ जागिरे र हाम्रो परापूर्व कालको चाहिँ जुन सारङ्गी बजाउने, जुन माछा मार्ने, जुन हाम्रो परम्परागत पेसा थियो त्यो चाहिँ एकदमै कम भएको र न्यून भएको पनि म अवगत गराउँदछु। र त्यस्तै गरी हाम्रो धार्मिक कुरामा पनि हाम्रो 283 मध्येमा 277जना चाहिँ हिन्दूहरू भएको यस बाटुलेचौर वडा नम्बर 16मा छ भने त्यस्तै गरी यो नेपाल अधिराज्यभरि चाहिँ हाम्रो 69 जिल्लामा यो गन्धर्वहरूको समुदायहरू चाहिँ बसोबास गर्दछ र त्यसमध्येमा पनि हाम्रो टोटल बसोबास गर्नेहरू छन् भने कास्की जिल्लामा हाम्रो टोटल 624 जनाको जनसङ्ख्या छ, घरधुरी 124 छन्। त्यो कारणले गर्दा मैले यो संक्षिप्त रूपमा एउटा गन्धर्वहरूको बारेमा पनि एउटा संक्षिप्त म जानकारी गराएँ। र अर्को कुरा म के भन्न पनि चाहन्छु भन्दा जुन यो प्रशिक्षक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि यो अल्पसङ्ख्यक भनिसकेपछि यो अल्पसङ्ख्यकलाई पनि हाम्रो यहाँ प्रोफेसर हुनुहुन्छ, उहाँले विभिन्न बेलामा आफ्नो चाहिँ डकुमेन्टहरू पेस गर्नुहुन्छ, राज्यलाई दिनुहुन्छ आफ्नो। त्यो कारणले गर्दाखेरि मैले के भन्न चाहेँ भन्दा अल्पसङ्ख्यक भनिएको छ गन्धर्वहरूलाई, तर अल्पसङ्ख्यमा नगनिकन दलितमा राखिदिएको हुनाले यसलाई चाहिँ अलिकति अल्पसङ्ख्यक भनिसके अल्पसङ्ख्यमै राख्न चाहिँ म आजको माननीय मन्त्रीज्यूलाई पनि यसमा पहल गर्न आग्रह गर्दछु र हाम्रो प्रोफेसरलाई पनि म पहल। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको हामीहरू यो बाटुल्चौर वडा नम्बर 16मा विभिन्न सङ्घ संस्था एवं हाम्रो राजनीतिज्ञ नेताहरू र सबले गर्दा एउटा हाम्रो यहाँ भवन निर्माण भएको छ। त्यो भवन चाहिँ हाम्रो गन्धर्व एउटा सङ्ग्रहालय बनाउने हामीहरूको जमर्को छ। त्यसलाई पनि माननीय मन्त्रीज्यूले यसमा अलिकति हल्का याद गरिदिनु भयो भने अति उत्तम हुने थियो। र अर्को कुरा मैले यहाँ देखेको कुरा अर्को के छ भन्दा हाम्रो सारङ्गी वादक बालबच्चाहरूको पनि एकरूपता, एउटा ड्रेस, गन्धर्व समुदायको एउटा ड्रेस, जातीयता झल्काउने ड्रेस पनि एउटा यस्तो व्यवस्था भइदियो भने त्यो पनि एउटा सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्दछ। र अर्को कुरा के छ भन्दाखेरि एउटा मलाई अलिकति लाग्यो जुन यो अहिले मलाई अलिक भन्नै पर्छ कि जस्तो लाग्छ, तर यो वृद्ध भत्ताकोमा पनि के रहेछ भन्दाखेरि अस्तिको मैले हेरेँ, तर वृद्ध भत्तामा पनि यो अलिकति विभेद गरेको रहेछ। हाम्रो गैर दलितहरूलाई चाहिँ 4000 वार्षिक भत्ता रहेछ र दलितहरूको लागि के रहेछ भन्दा तपाईँको 2690 रुपियाँ मात्र रहेछ क्या। यो चाहिँ अलिकति यसलाई पनि अलिकति सामाजिक भएको कारणले गर्दाखेरि यसमा पनि हाम्रो प्रोफेसर सरलाई र हाम्रो मन्त्रीज्यूलाई पनि म आग्रह गर्दछु।
पनि हाम्रा थुप्रै युवा युवतीहरू बेरोजगार छन्, अझै पनि हाम्रो आर्थिक स्थिति कमजोर छ र अझै त्यसलाई उकास्नको निम्ति हाम्रो प्रदेश सरकारले अझै विशेष पहल गर्नेछ। हाम्रो अवस्थाको बारेमा आजका हाम्रा विशेष विशेष हाम्रो अतिथिज्यू हुनुहुन्छ, उहाँलाई 6-6 महिना बाटुले चौरमा बसेर उहाँले हाम्रो प्रत्येक घर घरमा हाम्रो जन्मदेखि मृत्युसम्मको सबै कुरा उहाँले बुझ्नुभएको छ। उहाँले यो बारेमा हाम्रो थुप्रै कुराहरू बुझ्नुभएको हुनाले हाम्रो प्रत्येक कुरामा बरु हामीलाई थाहा नभएको कुरा उहाँले बुझ्नुभएको हुँदा हाम्रो आर्थिक स्थिति उन्नति गर्नको निम्ति हाम्रो प्रदेश सरकार, आदरणीय माननीय मन्त्रीज्यू र यो सिङ्गो हाम्रो सामाजिक विकास मन्त्रालयले पहल गरिदिनेछ भन्ने आशा राख्दै र हाम्रो जुन अहिले बन्न लागिरहेको हिजो स्वर्गीय माननीय रविन्द्र अधिकारी मन्त्रीज्यू हुँदाखेरि बनेको हाम्रो भवन, त्यसपछि पूर्व मन्त्री कुमार खड्काज्यूबाट त्यसलाई थपथाप गरेर राम्रो बनाउँदै गएको भवन अहिले हामीले सङ्ग्रहालय बनाउनको निम्ति हामीले अहिले त्यो त्यत्तिकै गइरहेको छ, हामीले केही गर्न सकिरहेका छैनौँ। त्यसको निम्ति पनि हाम्रो प्रदेश सरकारले हामीलाई सहयोग गर्नेछ भन्ने आशा राख्दै।
त्यस अवसरमा गन्धर्व समुदाय विकास केन्द्र तथा गन्धर्व आमा समूहले विभिन्न प्रस्तुति राखेका थिए। सामाजिक विकास कार्यालय कास्कीका प्रमुख पौडेलको अध्यक्षतामा भएको उक्त कार्यक्रममा कर्मचारी जङ्गबहादुर हमाल ठकुरीले स्वागत तथा सामाजिक विकास कार्यालयका अधिकृत ज्ञानेश्वर सुवेदीले कार्यक्रम सञ्चालन गरेका थिए। तालिम अन्तर्गत सारङ्गी निर्माण एवं सारङ्गी तथा मादल बजाउन सिकाइएको थियो भने उक्त कार्यक्रमको सहजीकरण विवेक गायक, विमल गायक र बुद्ध गायकले गरेका थिए।